पूर्व राजाको राज्याभिषेक भइसक्यो, तिलकपाती पनि भइसक्यो। अब जुनसुकै बेला एक्सन गरे पनि हुन्छ।
टिकाटाला त भयो, अब जन्ती कहिले लानुहुन्छ त?
अब जन्ती मैले भने नि त जेठ नलागिकन चाहिँ नि त्यो राज्य लक्ष्मीले श्रीमान ज्ञानेन्द्रले वरमाला पहिराउँदैन। राज संस्थाको प्रतीकको रूपमा, श्रीमान ज्ञानेन्द्रको प्रतीकको रूपमा खुँडा खड्ग थापना गरेर हामीले अभिषेक दियौँ, तिलकपाती चढायौँ, फुल आचित चढायौँ। त्यो हो विधि विधान। राजाको प्रतीक खुँडालाई सजाएर खाँडो जगाएर, खाँडो कसले जगाएको? जगमान गुरुले खाँडो जगा। भोलि त्यो पढिरहेको चाहिँ त्यो बालकलाई त राजा हुँदैनस् भन्। हृदयेन्द्र नेपालको राजा हुन्छ। त्यो नेपालको राजा मात्रै नभइकन संसारको हृदयको केन्द्र हुन्छ हृदयेन्द्र। भोज खाइसक्यौँ।
भोज खाइसके मनको लड्डु घिउसित खाने प्रक्रिया कहिलेसम्म चल्ने हो? तिन गुणेको घटना राम्रोसँग निहाल्नुभयो नि होइन?
त्यो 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 घटनाले पनि एउटा पाठ सिकाएको छ।
कहाँ चुक्नु भयो तपाईँहरू?
हामी चुकेका छैनौँ, त्यसले पनि पाठ सिकाएको छ।
डाक्टर साहब, जुन हिसाबले तपाईँहरू 22 गतेदेखि सामूहिक गिरफ्तारी दिने कुरा गर्नुभएको थियो, त्यसमा पनि कुनै किसिमको अगाडि बढेको देखिएन। खासमा अब तपाईँहरू नै हार्नु भएको हो कि के हो खास?
होइन, 22 गतिको जुन सामूहिक गिरफ्तारी अहिले स्थगित हाललाई तत्कालको लागि भनेको छ। त्यो मौका अनुसार बन्दुक त भरेर राखेका छन् नि त, फायर गर्ने बाँकी। अब मन्त्र त मनमनमा जपेको छु नि त।
तपाईँको शस्त्र अस्त्र अनुसार त्यो कहिले पड्केला अथवा कहिले विस्फोट होला त डाक्टर साहब?
अब 19 गते त हामीले भन्यौँ नि त, 19 गते त अभिषेक पनि दिइसक्यो, तिलक पनि लगाइसक्यो, भोज पनि खाइसक्यो, मुहुर्त त भइसक्यो। तर चाहिँ जेठ लाग्नुपर्छ। जसको 15 गतेभित्रमा। अब 15 गते मैले किन तोकेँ भने कुनै मान्छे मर्न पऱ्यो भने त्यसैको जन्म महिना, जन्मबार, जन्म राशि, जन्म नक्षत्रमा मर्छ।
तर डाक्टर साहब एउटा कुरा,
अनि 15 गते चाहिँ नि यो व्यवस्थाको अवसान हुन्छ। 3 करोड नेपालीको प्रतिनिधित्व गरेर जगमान गुरुले भने छु।
तपाईँ राजाको नजिक हुनुहुन्छ, निकट हुनुहुन्छ, तर तपाईँले त 15 गते नै गति आरोहण हुन्छ भन्नुहुन्छ, तर राजाको विषयमा कुनै पनि धारणा आएको देखिँदैन। आम सर्वसाधारणहरूले पनि राजा चाहेका छन् यिनीहरू मात्र उम्लिएका छन् भन्छन्, यसलाई चाहिँ के भन्नुहुन्छ?
कसले भनेको तपाईँले मान्छे देखाउनुहुन्छ?
सामाजिक सञ्जालको
सामाजिक सञ्जाल
भयो भयो भयो। अब
यो प्रश्नको जवाब दिनुहुन्छ अनि बन्द।
होइन,
होइन, अब क्वेसन नगर्नु।
अब कुरो के हो भने जगमान गुरुले त राजालाई त खल्ती हालेर राखेको छ, दिनदिनै भेट हुन्छ होला, इमेल हुन्छ, फोन हुन्छ होला भने त्यो होइन। पोखराको सवारीमा र गोर्खाको सवारीमा सवारी चलाउने होइन कि यो मन्दिर यो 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 भने उहाँलाई ब्रिफिङ गर्ने मौका मैले पाएँ, त्यति हो राजासँगको सम्बन्ध। तर यसपालिको पूजामा हामीले श्रीपाद ज्ञानेन्द्रलाई बक्साएनौँ, उहाँलाई निमन्त्रणा पनि गरेनौँ। पूजाको समापन भएपछि फुलटिका पनि उहाँमा हामीले चढाउन गएनौँ। तर हावा कस्तो हावा चलेछ, त्यो हावा चलाउने कसले हो? त्यो हावा चलाएको त राम्रै भयो। गोर्खादेखिका केन्द्रसम्मको प्रशासन थरहरी भयो। त्यहाँ कस्तो भएछ भन्दाखेरि जगमान गुरुङले गोर्खामा गएर विधि विधानपूर्वक पूजा गरेको छ। अब श्रीपाद ज्ञानेन्द्र हेलीमा आएर चाहिँ पृथ्वीनारायण शाहको गद्दीमा बस्छ। कस्तो त्यो प्रोपगन्डा चलेछ। अनि त तिमीहरू कतिजना छौ, कहाँ बस्छौ, कार्यक्रम के हुन्छ, कसो हुन्छ, इन्क्वायरी भयो, एलर्ट भयो त्यहाँ। त्यो पनि राम्रै कुरा भयो। त्यस कारणले अब मैले अघि नै भने मौलो भनेको राज्यको प्रतीक हो। त्यो बेला त्यसलाई सिँगारेर 19 गते बिहान माथि थाप्लामा चाहिँ केसरी र सिन्दुरको षड्कोण लेख्यौँ, बिचमा एउटा बिन्दु बैन्दव चक्र, त्यसको वरिपरि 16वटा चाहिँ बिन्दु, षोडश दल चक्र बनाए माथि, अनि तल्लोपट्टि चाहिँ नि अर्धचन्द्र। त्यो अर्धचन्द्र भन्छौँ तर तन्त्रले त्यसलाई कलानाद बिन्दु भनेर भन्छन्। कला भनेको शिव र शक्तिको मिलनको प्रक्रिया, नाद भनेको शिव र शक्तिको मिलन, बिन्दु भनेको शिव र शक्तिको एकात्मकता।
मौलोमा त्यो लेखेर तलपट्टि धानको टपरी, त्यहाँ माथि चाहिँ चामलको टपरी, एउटा चाहिँ तामाको ढ्वाङ पाथी भन्छ, चुल्याउने पाथी भने ढ्वाङ पाथीमा त्यो गोर्खा दरबारमा बडा दसैँ र चैते दसैँमा 22 अङ्गुलको सतारागोको छेदन गर्ने त्यो खुँडालाई पखालेर त्यसलाई चाहिँ केसरी र सिन्दुरले सिँगारेर त्यसमा रातो ध्वजा, सेतो ध्वजा, पहेँलो धागो, सप्तरङ्गी के अरे पञ्चरङ्गी धागो बाँधेर खाँडो जगाएर अनि राज संस्थाको प्रतीकको रूपमा मौलोमा बाँधेर स्थापना गऱ्यौँ। मौलो भनेको राज्यको प्रतीक, खुँडा भनेको राज संस्थाको प्रतीक। अहिले हालै भन्नु पर्दाखेरि चाहिँ श्रीपाद ज्ञानेन्द्रको प्रतीकको रूपमा खड्ग धारण, खड्ग खाँडो जगाएको छ मैले। त्यही खाँडोलाई समातेर सङ्कल्प गरेको छ। सङ्कल्प के भयो त? ब्राह्मणले कस्तो सङ्कल्प गरे? सङ्कल्प गरेर पानी समाउने शान्त बस्ने प्राय जग्गै उनी हो। अनि हरिबाबु आर्याल, किनभने नारायण आर्यालले थापना गरेको गुरु गणेश पाण्डे नारायण आर्याल, नारायण आर्यालका वंशज हरिबाबु पण्डितले आचार्य भएर सङ्कल्प गर्नुभयो। सङ्कल्प कस्तो सङ्कल्प हो त? नेपालमा संवैधानिक राज संस्थाको स्थापना होस्, वैदिक सनातन अधिराज्यको स्थापना होस् र बहुदलीय प्रजातन्त्रको संस्थागत विकास होस् भनेर सङ्कल्प गरेका छ। सङ्कल्प भयो, पूजा सकिएपछि सबभन्दा पहिले अभिषेक कसलाई दिने त? त्यो खुँडामा अभिषेक दियौँ। अभिषेक त भयो नि त। तिलक चोरु होमेको नरिवलको, नरिवल किन होमिन्छ त? अन्त्यमा पूर्णाहुतिको रूपमा नरबलि हो त्यो। अनि त्यसको चाहिँ तिलक लगाइदियौँ, पाती लगाइदियौँ, फुल आचेता लगाइदियौँ। किनभने अघि लमजुङमा कुसुमाकर घिमिरेले मुहुर्त टर्न थाल्यो भनेर दुर्गाडाँडाको ठुलो चप्लेटी परेको ढुङ्गामा यशोब्रह्म शाहलाई बसालेर अभिषेक गरेर सिन्दुरे जात्रा गरेको हुनाले त्यो सिन्दुरे ढुङ्गो भन्ने ढुङ्गो लमजुङको दुर्गाडाँडामा अहिले पनि छ। त्यस कारणले राज्य शक्तिको प्रतीक, राज्यको प्रतीक मौलो पूजा गरेर अनि राज संस्थाको प्रतीकको रूपमा श्रीमा ज्ञानेन्द्रको प्रतीकको रूपमा खुँडा खड्ग थापना गरेर हामीले अभिषेक दियौँ, तिलकपाती चढायौँ, फुल आचेता चढायौँ। त्यो हो विधि विधान। त्यसपछि एकजना ब्राह्मण आचार्य, दुईजना ब्राह्मण होता, तिनजना ब्राह्मणले चाहिँ देवी भागवत पाठ, दुईजना ब्राह्मणले चण्डी पाठ, सम्पुटित पाठ। कुन मन्त्रले सम्पुटित भयो त? सर्वबाधा प्रशमनम त्रैलोक्य अखिलेश्वरी एवं एव त्वया कार्यम अस्मद् वैरी विनाशनम, यो मन्त्रले सम्पुटित भयो। एकजना ब्राह्मणले गणेशको, शिवको, नारायणको जप, एकजनाले नवारण मन्त्रको जप, एकजनाले भैरव र कालीको जप। अनि त्यहाँ रुद्री स्थापना गरेको छ, एकजनाले रुद्री गरेको छ, एकजनाले चाहिँ सत्यनारायणको पूजा गरेको छ। यस्तो विधि विधान अनुसार अनि पूजा भयो। अनि पूजाको समापनको अवस्थामा जतिखेर राज्य शक्तिका प्रतीक मौलो, राज शक्तिका प्रतीक खुँडामा अभिषेक दिँदाखेरि शान्त बस्नेतका छोराको छोरी प्रियङ्का बस्नेतले महाकाली नृत्य नाचिन्थ्यो। ब्राह्मणहरूले स्वस्ति वाचन गरे अनि खुँडामा अभिषेक भयो, तिलक भयो। त्यस्तो विधि विधानपूर्वक राजाको राज्याभिषेक भइसक्यो, तिलकपाती पनि भइसक्यो। अब जुनसुकै बेला एक्सन गरे पनि हुन्छ, जुनसुकै बेला एक्सन गरे पनि हुन्छ। त्यसपछि साँझमा गोर्खाको ठुलो आँगनमा भीमसेनको मन्दिर छ, अहिले श्री 5 पृथ्वीनारायण शाहको शालिग छ। त्यहाँ चाहिँ नि मखन बहालका वज्राचार्य, मखन बहालका वज्राचार्यहरू भनेको तपाईँहरू स्वयम्भू जानुभयो भने त्यहाँ शान्तिपुर भन्ने चाहिँ गुफा, शान्तिपुरका पुजारी। पलाञ्चोक भगवती हिन्दूको मन्दिर, तर त्यहाँ कुनै राजोपाध्याय कर्मचारी कुनै पर्वते बाहुन पुजारी छैन। त्यो मखन बहालका वज्राचार्यले पूजा गर्छ त्यहाँ। र हनुमान ढोका काल भैरवको पुजारी वीरेन वज्राचार्यले पात्र पूजा गर्नुभयो भीमसेनको। पात्र पूजा भनेको नरकपाल पात्रको आकृतिको भाँडामा जाँड रक्सी माछा मासु सबै एक मुरी चाहिँ चिउराको त्यहीँ समयबजी सजाएको छ। त्यसपछि हामीले समयबजी सहितको भोज खायौँ, सगुन पनि खायौँ। किन? राजाको राज्याभिषेक भयो, तल हामीले भोज खायौँ, कुरा सिद्धिएन। त्यसपछि उता ब्राह्मणहरूले स्वाहा स्वाहा गर्दैछ, जहाँ पृथ्वीनारायण शाहको जन्म भयो, श्रीपाद बडा महाराजले पृथ्वीनारायण शाहको जन्म भयो, त्यो ढोकामा त्यसको आँगनमा भारदारी सभा भयो। झापा मोरङदेखि धनगढीसम्मका महानुभावहरू आएर यो राष्ट्रको निर्माणको लागि, यो धर्मको स्थापनाको लागि, राजाको स्थापनाको लागि हामी यसो गर्छौँ, म यसो गर्छु भन्ने प्रतिबद्धता जाहेर भयो त्यहाँ भारदारी सभा भयो। अनि साँझमा ठुलो आँगनमा समयपछि खाएपछि, सगुन खाएपछि युवकहरूको प्रतिबद्धता सभा भयो त्यहाँ। त्यहाँ पनि मेचीदेखि महाकालीसम्मको युवकहरू उपस्थित भएर प्रतिबद्धता जाहेर गरेको छ राष्ट्रको लागि, राष्ट्रियताको लागि, धर्मको स्थापनाको लागि र राजाको स्थापनाको लागि भनेर कुराको त बिट त मारिसक्यो, अब त्यो नाम लगाएर बोक्नु मात्रै बाँकी छ। त्यस कारणले अब यो गोरखनाथको पूजा, गोरखकालीको पूजा सम्पूर्ण प्रायोजन मैले पटक पटक भने, अहिले उहाँ आउनुहुन्छ यहाँ गोर्खा समी भन्ज्याङ होटल यात्रीका प्रोपराइटर अनि इमान सिंह बस्नेतका श्रीमती शान्ता बस्नेतले खर्च बिहोर्नु भयो जति भने पनि। त्यसपछि वज्रभैरवको पूजा, भीमसेनको पूजा र समयबजीको प्रायोजन ललितपुर लगनखेलका करुणाकर वैद्यका नातिनी माया वैद्यले बिहोर्नु भएको छ। अनि उहाँहरू महानुभावहरू आउनुभयो मेची महाकालीका, सबै आफ्नो खर्च खाएर आउनुभयो, आफ्नै खर्च खाएर जानुभयो, आफ्नै खर्च होटलमा बस्नुभयो। तर युवकहरू र सञ्चारकर्मी छोराछोरीहरूको चाहिँ 18 गते साँझदेखि 20 गते बिहानसम्मको खर्च नेपाल प्राज्ञिक मञ्चले बेहोरेको छ। यसरी त्यो पूजा सम्पन्न भयो। त्यसको सङ्कल्प के थियो मैले अघि नै भने, नेपालमा संवैधानिक राज संस्थाको पुनर्स्थापना, वैदिक सनातन अधिराज्य नेपालको स्थापना र बहुदलीय प्रजातन्त्रको संस्थागत विकास, विकास होइन संस्थागत विकास सङ्कल्पै त्यही भनेको छ। पानी समाउने शान्त बस्ने सङ्कल्प भन्ने हरिबाबु आर्याल, नारायण आर्यालका सन्तान। त्यसमा चाहिँ भारदारी सभामा अघि द्रव्य शाहका पालक पाँडे, पन्त, आर्याल, खनाल, बोहरा, राणा सबैले त्यहाँ प्रतिबद्धता जारी गरेको छ। मैले अघि नै भने नि मेची महाकालीका ज्येष्ठ नागरिकहरू आएर प्रतिबद्धता जारी गरेको छ। त्यस कारणले एउटा प्रतीकको रूपमा राज्यको प्रतीक गोर्खा दरबारको मौलो, राजाको प्रतीक भनेको सतराको बलि दिने अनि खुँडामा खाँडो जगाएर महाकाली नृत्य नाचेर ब्राह्मणहरूले स्वस्ति वाचन गरेर त्यही खड्कामा अभिषेक पनि दियौँ, तिलक पनि दियौँ, फुलटिका पनि दियौँ। तर यहाँनिर कुरो के भयो भने भ्रष्टाचार भनेको आर्थिक भ्रष्टाचार मात्रै होइन। एकजना महानुभावहरू आएर यहाँको फुलप्रसाद त दरबारमा पठाउनु पर्ने, म भोलि काठमाडौँ जाँदैछु भन्न आएको, हामी चाहिँ नि यहाँ पूजा गर्ने हामीले लाँदैनौँ। टिका लाने हो भने त्यो हरिबाबु आर्यले लाने हो कि कर्तव्य शान्त बस्नेले लाने हो? त्यो नेपाल प्राज्ञिक मञ्चको समय चाहिँ मैले लाने हो, हामी लाँदैनौँ। तपाईँले फुलटिका लिएर जाने। कुनै व्यक्तिले यो गोर्खामा 19 गते लगाएको यज्ञको फुलटिका भनेर श्रीमान ज्ञानेन्द्रका अथवा दरबारको सचिवहरूका कसै जान सक्छ? तर त्यो अधर्म हो। मैले उहाँलाई भने यदि यहाँको फुलटिका होइन कुनै ठाउँको फुलटिका गोर्खा दरबारमा 19 गते लगाएको हो भने तपाईँको धर्म जाला है, अधर्म गर्न हुँदैन भनेको छु। त्यस कारणले यो श्रीमान ज्ञानेन्द्र पनि सतर्क हुनुपर्छ, दरबारका सचिवहरू पनि सतर्क हुनुपर्छ, अरू पनि सतर्क हुनुपर्छ। यो दरबारको पैसाले यो यज्ञ लगाएको होइन, यो पनि म खरो कुरा भने, दरबारको पैसाले यज्ञ लगाएको होइन। गोरखनाथको पूजा, गोरखकालीको पूजाको प्रायोजक शान्त बस्ने त अहिले उहाँले धन्यवाद दिनुहुन्छ। माया वैद्य आफ्नै कारणले आज आउन सक्नु भएन। वज्रभैरवको पूजा, भीमसेनको पूजा र समयबजीको प्रायोजक माया वैद्यले गर्नुभएको हो। र अब यो पत्रकारहरूको खाइ खर्च, युवकहरूको खाइ खर्च नेपाल प्राज्ञिक मञ्चले बेहोरेको छ। नेपाल प्राज्ञिक मञ्चले कुनैले कति दिए, कुनैले कति दिए, कुनैले कति दिए, कुन कुन महानुभावले कति कति दिनुभयो त भन्ने कुरो अब हामी एक हप्ताभित्र उहाँहरूको नाम नामेसी र उहाँले कति कति रकम दिनुभयो त त्यो हामीले पत्रकार यहाँ चाहिँ प्रकाशित गर्छौँ। र त्यस कारणले अब म फेरि एकपटक भन्छु, राज्यको प्रतीक मौलोमा राजाको प्रति घोडालाई सजाएर खाँडो जगाएर, खाँडो कसले जगाएको? जगमान गुरुले खाँडो जगायो। भोलि भरे बेला भरे भोलिदेखि भरेर भोलिदेखि चाहिँ नि अब त्यहाँको मुभी तपाईँहरूले हेर्न सक्नुहुनेछ। गोर्खा दरबारको 22 अङ्गुल यहाँ राँगो 17 राँगो यसरी सिङ नाप्ने, मौलोमा बाँधेर, बाँले पनि नभेट्ने मौलो छ, त्यो मौलोलाई सिँगारेर अनि खुँडा चाहिँ खाँडो जगाएर त्यही खड्गमा श्रीपाद ज्ञानेन्द्रको प्रतीक मानेर हामीले अभिषेक पनि गऱ्यौँ, तिलक पनि लगाइदियौँ, टिका पनि लगाइदियौँ, महाकाली नृत्य नाचियो, ब्राह्मणहरूले चाहिँ स्वस्ति वाचन गरे। साँझमा चाहिँ श्रीपाद बडा महाराज देव पृथ्वीनारायण शाहले साँची राखेर भीमसेनको बल समय बजेर सगुन खाइयो। किनभने राज संस्थाको अब स्थापना हुन्छ भन्ने उपलक्ष्यमा हामीले भोज खाइसक्यौँ। भनेपछि यसको उद्देश्य यही हो। र यो चाहिँ नि योबाट कसैले केही तर्सन पर्दैन, डराउनु पनि पर्दैन। कसैले छेक्ने थुन्ने हान्ने मार्ने काट्ने मार्ने होइन, कसैको सम्पत्ति जफत गर्ने पनि होइन। र तब जब राज संस्थाको स्थापना भइसक्छ, कसैले अनैतिक रूपमा चाहिँ सम्पत्ति कमाएको रहेछ भने त्यसको सम्पत्ति जफत हुन्छ। अनैतिक रूपले सम्पत्ति कमाउनेहरू त कैद पनि पर्न सक्छ, उसको सर्वस्व हरण हुन्छ, उसको जन्म कैद हुन्छ। तर अहिले तत्कालको लागि कसैले हान्ने काट्ने मार्ने जिन्दाबाद मुर्दाबाद ढुङ्गा हान्ने उता हाम्रो कुरो होइन। तर अब कुरो एकै बुझ्नुपर्छ भने जगमान गुरुङ त राजनीति जान्दैन, त्यो त मन्दिर मन्दिरमा गएर पूजा गर्ने व्यक्ति हो भन्ने पनि कुरा छ। तर शक्ति साधना नगरिकन चाहिँ सत्ता प्राप्त हुँदैन, शक्ति साधना नगरी सत्ता प्राप्त हुँदैन। त्यस कारणले गोरखनाथ अहिले हाम्रो चाहिँ देवी देवताहरू थुप्रै छन्, 33 कोटी देवी देवता, ब्रह्मा विष्णु महेश्वर महाकाल धर्म सङ्घ। तर आधुनिक नेपालको निर्माण कसरी भएको छ? जय जय काली जय जय गोरखको नाराबाट भएको छ। किनभने कुनै बेला मैले गोर्खा नजाइकन नेपाल जाग्दैन, श्री गोरखनाथ श्री वज्र भैरव भट्टारक र श्री गोरखकाली नजाइकन गोर्खा जाग्दैन भने। अघि यहाँ चाहिँ टुपिन र प्लग फद्दामा कति हैरान भयो। प्लग कहाँ छ? गोर्खामा छ। टुपिन लगेर त्यहाँ जोड्न पर्यो। टुपिन भनेको हाम्रो श्रद्धा भक्ति, हाम्रो श्रद्धा भक्ति। त्यही कारण हामीले प्लगमा टुपिन जोडेर आयौँ। अब चैतको 8-9 गते श्रीपाद ज्ञानेन्द्रको सवारी गोर्खामा, 8 गते गण्डा र गुन्डो सगर गर्जेर ओहो कस्तो चाहिँ नि डरलाग्दो पानी पर्यो, ल बर्बाद हुन्छ के अरे श्रीपादको सवारी भने। 9 गते त सर्लक्क घामलाई मैलो दैलो सबै पखाले। त्यस्तै 18 गते पनि त्यस्तै डरलाग्दो भयो। 18 गते पनि त्यस्तै डर, 18 गते होइन 17 गते पनि त्यस्तै डरलाग्दो भयो। अनि गोरखनाथको गुफामा गएर मैले के भने, हेर गोरखनाथ, हामी तिम्रो शरणमा आएका छौँ, तिमीले नाग र मेघलाई बाँधिदेऊ, झरी बादल नबनाइदेऊ, यदि तिमी सत्यको देवता हो भने। मैले तिमी भने, किनभने तिमी भनेपछि देवतासँगको क्लोज रिलेसन हुन्छ, हजुर भन्यो भने अलिक टाढोको रिलेसन हुन्छ। तिमी साँच्चैको देवता हो भने तिम्रो शरणमा हामी आएका छौँ, तिमीले नाग र मेघलाई बाँधेर झरी बादल हावाहुरी केही नगराइदेऊ, कुनै कल झगडा दुख्नु पिर्नु मर्नु भाग्नु केही पनि नगराइदेऊ, यो सत्य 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 भनेर भनेको 19 गते सर्लक्क घाम लाग्यो। हामी फर्कँदै थियौँ, गोरखनाथका पुजारी ईश्वरनाथले के भन्यो, यता आउनुहोस् त, तपाईँले बाँध्यो भन्नुभयो, बाँध्यो त फुकाइदियो भन्न जानुहोस् अब गुफामा भन्छ। फेरि गएँ, ल ल हे प्रभु शरण लिइदियो, अब खेतीपातीको बेला भयो, तिमीले नाग र मेघलाई फुकाइदियो, वर्षा गराइदियो, काले वर्ष त्यो पर्जन्य पृथ्वी सस्यशालिनी देशो एवं क्षोभ रहितो ब्राह्मणा सन्तो निर्भय, ल फुकाइदियो, तर खोलो पहिरो नगराइदेऊ भनेर बिन्ती बिसाएर आएँ। र अब मौसमविदहरूले बङ्गालको खाडीको वायु आउँदैछ, पश्चिमको वायु आउँदैछ, पानी पर्छ भनेर भन्छ। तर हामी त देवतासँग बक्साएर पानी परेको पानीलाई थाम्ने, नपरेको पानीलाई पार्ने, त्यो श्रद्धा भक्ति हुनु पऱ्यो नि त। अनि पानी पार्नेको पानी रोक्नेको गोरखनाथ पुकारा गर्न पऱ्यो, त्यो पुकारा त्यतिकै हुँदैन। त्यो प्लगमा फिट हुने टुपिन चाहिएन, प्लगमा फिट हुने टुपिन चाहियो भन्ने कुरा चाहिँ यस्तो हाम्रो श्रद्धा भक्ति हाम्रो सदिच्छा अनुसार र गोरखनाथको वज्र भैरवको गोरखकालीको जुन पूजा भयो त्यसबाट नेपालमा अब संवैधानिक राज संस्थाको स्थापना हुन्छ। त्यसपछि वैदिक सनातन अधिराज्य नेपालको स्थापना हुन्छ र बहुदलीय प्रजातन्त्रको संस्थागत विकास हुन्छ। ल, यति कुरो यहाँहरूलाई मैले निवेदन गरेँ। अब यसपछि त्यहाँ बाहिर गोरखनाथको ध्वजा ल्याज पञ्चरङ्गी धागो, ऊ हाम्रो भैरवको र कालीको जप गर्ने ईश्वर चापगाई यहाँ हुनुहुन्छ, उहाँले लगाइदिनुहुन्छ। अनि गणेश पाण्डेको सन्तान अरुण कुमार पाण्डे गोर्खा खोप्लाङको, उहाँ चाहिँ विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति अन्तर्गत नेपालको राष्ट्रिय अध्यक्ष हुनुहुन्छ। उहाँले बैठकमा हुनुहुन्छ, उहाँ आउनुहुन्छ, उहाँले टिका लगाइदिनुहुन्छ अनि फुल। त्यसपछि हामीले केही व्यवस्था गर्न सकेनौँ, मुख मिठा गरेर जाने, जेरी सुवारी खाएर चाहिँ जाने। त्यसपछि 29 गते भित्र होइन बाहिर पाल टाँगेर पृथ्वी पथ सम्बन्धी एउटा चाहिँ नि गोष्ठी होइन, एउटा प्रवचन कार्यक्रम हुन्छ। किनभने श्रीपाद ज्ञानेन्द्रले पृथ्वी पथ भनेर सन्देश बक्स भएको हुनाले अहिले पृथ्वी पथ पृथ्वी पथ गर्न लागेको छ। पृथ्वीनारायण शाहको तिथिमिति कण्ठै पार्ने व्यक्ति पनि होला, पृथ्वीनारायण शाहको उपदेशलाई कण्ठै पार्ने पनि होला, तर सठिक रूपमा पृथ्वीपथ के हो त? पृथ्वीनारायण शाहको आर्थिक नीतिलाई माओ सेतुङले किन नौलो जनवादी अर्थतन्त्र भने? पृथ्वीनारायण शाहको सांस्कृतिक क्रान्तिले उसले किन सांस्कृतिक क्रान्ति भने? भने माओ सेतुङको प्रेरणाको स्रोत पनि पृथ्वीनारायण शाह, महात्मा गान्धीको चाहिँ भारत छोड त्यसको प्रेरणाको स्रोत पनि पृथ्वीनारायण शाह। र पृथ्वीपथ भनेको के हो त्यसको सठिक व्याख्या 29 गते हामीले गर्नेछौँ। तपाईँहरू सबै आउनुहोस् र चाहिँ नि मेरा अब सञ्चारकर्मी छोराछोरीहरू नाति नातिनाहरूलाई तपाईँहरूलाई म हार्दिक धन्यवाद होइन हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। र यहाँ चाहिँ जति पनि भद्र महिला तथा सज्जनवृन्दहरू आउनुभएको छ, तपाईँहरूको राष्ट्रप्रतिको सद्भाव, राजाप्रतिको सद्भावलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। अब यहाँ चाहिँ मिडियाकर्मी छोराछोरी नाति नातिनाहरूले केही इन्क्वायरी छ भने भन्नुहोस्, संक्षिप्तमा म त्यसको जवाब दिन्छु। त्यसपछि उहाँ जेरी पुरी सेलाइसक्यो। अनि अब चाहिँ हाम्रो कार्यक्रम धेरै हुँदैन। यो प्रायोजक आज माया बस्ने के अरे माया वैद्य आउन सक्नु भएन, शान्त बस्नेले छोटकरी रूपमा धन्यवाद ज्ञापन गरेपछि अनि हामी डोरो लाउने, टिका लाउने, फुल लगाउने अनि मिठाई खाने। त्यसमा केही कुरा छ भने भन्नुहोस्।
समय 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 29 गते समय भनिदिनु होला।
29 गतेको चाहिँ उसमा आउँछ नि।
फोटो बनाउनुहुन्छ तपाईँहरूले। जस्तै थियो, गोर्खातिर जानुभएको थियो, यता चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ नि हृदयेन्द्रलाई फिल्म खेल्न आए पनि भइहाल्ने भनेर भन्ने खालको अभिव्यक्तिहरूको चर्चा भयो नि यता चाहिँ, के भन्न चाहनुहुन्छ यो बारेमा?
अब कुरो के हुन्छ भने एउटा सर्प आफ्नो कुरो हुन्छ नि, कुरो, कुरो भनेको दुलो, सर्प घुँडुल्किएर बसिरहेको छ। बदमास मान्छेले सज्जनले यो नाग हो भनेर नमस्कार गर्छ, दुर्जनले चाहिँ नि बदमासले सिन्कोले घोच्छ त्यो गुडुल्किएको सर्पलाई। जब सिन्कोले घोचेपछि त फा गरेर हुँकार गर्न परेन भने श्रीमान ज्ञानेन्द्रलाई हुँदो नहुँदो भनेर गाली गर्यो। त्यसपछि युवराज पारस शाहलाई हुँदो नहुँदो गरेर चरित्रै हत्या हुने गरेर गर्यो। अहिले अन्तिममा आएर त्यो अबोध त्यो पढिरहेको चाहिँ त्यो बालकलाई त राजा हुँदैनस् भन्ने एउटा तरुणीले भनिदियो, भगवान् कृष्णका कति गोल्यानी थिए, म कहाँ आइदिए हुँदो भन्ने। त्यस्तै तिमी राजा हुँदैन, मसँग फिल्म खेल्न आऊ। उसको बाल, उसको मनोविलासिता हो, शारीरिक विलासिता त होला नहोला, मनोविलासिता। उसले भने नि त, उसले भने, उसले के जान्ने, त्यो हिरोइनीलाई के थाहा अब नेपालमा चाहिँ छिट्टै राज संस्थाको स्थापना हुन्छ भन्ने त्यो अबोध बालिकालाई के थाहा? त्यो बालिकालाई त त्यो दूरदर्शीको भएको भए उसले त राजा हुँदैनस् भन्न सक्थ्यो, उसलाई केही थाहा छैन। अबोध बालिका हो त्यो, त्यसलाई क्षमा गर्नुपर्छ।
हिरोनीले भनेको कुरा चाहिँ प्रधानमन्त्रीले पनि समर्थन
कुरा त्यही त आउँदैछ त, म त्यही त भन्दैछु नि। अब त्यो अबोध बालिकाले उसलाई चाहिँ राज संस्थाको स्थापना हुँदैछ भन्ने थाहै नभएकी बालिका, अब तिमी राजा हुँदैनौ, योसँग चाहिँ नि म चाहिँ अब हृदयेन्द्र हिरो, म हिरोइनी भएर फिल्म खेल्न पाए त ओहो म त भाइरल हुने थिएँ भन्ने भयो। त्यो केटाकेटीको कुरालाई लिएर देशको सर्वोच्च शक्ति हाँक्ने मान्छेले केटीकेटीको कुरो लिएर त राजा हुँदैनस् भन्न हुन्छ? त्यो सुहाएन नि त। ए नानी के भनेको तैँले, त्यसो भन्न हुन्छ भनेर सम्झाइ बुझाइ गर्ने। हुन त अब यहाँ अहिले मैले त्यो शब्द प्रयोग गर्दाखेरि अलिक नराम्रो होला, गाउँघरतिर आइमाई केटीकेटीको कुरामा लाग्नुहुन्छ, बुढाबुढी भएर ठुलो मान्छे भएर भन्छ नि त। त्यो केटीकेटीको रूपमा चाहिँ प्रधानमन्त्री लाग्ने हो। अब हृदयेन्द्र राजा हुन्छ कि हुँदैन, मैले पहिल्यैदेखि नै भनेको छु। भनेपछि हो अधिराज कुमारी हिमानी शाहको सहोदर मामा नरेशबहादुर सिंह त्यहाँ विराजमान हुनुहुन्छ। हिमानीको जन्म कहिले भयो? मैले पटक पटक यो कुरा भनेको छु। बडा दसैँको महाअष्टमीको रातलाई कालरात्रिको रात भन्छ। 8:30 बजे युवरागी हिमानी शाहको जन्म भएको। दुर्गा भगवती विश्वासै भोग खाएर जागृत भएको अवस्थामा अनि युवराज्ञी हिमानी शाहको जन्म भएको छ भने त्यस्ताको कोखबाट जन्मेको हृदयेन्द्र राजा बस्छ हुन्छ, त्यो पक्का हो। भने ती अबोध बालिका ती हिरोनीले त यो कुरो थाहै हुँदैन। सबै कुरो थाहा पाउने प्रधानमन्त्रीलाई त यो कुरो थाहा पाउनु पर्ने, षट्शास्त्र थाहा भएकोले त्यो हुनुपर्ने। भने चाहिँ हिमानी श्रीपाद युवरागी हिमानी शाहको कोखबाट जन्मेको हृदयेन्द्र नेपालको राजा हुन्छ। त्यो नेपालको राजा मात्रै नभइकन संसारको हृदयको केन्द्र हुन्छ हृदयेन्द्र। त्यो कुरो पक्का हो, त्यसमा दुविधा छैन, त्यसमा कति पनि दुविधा छैन, त्यो कुरा पक्का हो। र अब भक्त थानेश्वर महाप्रभु दरबारमा आउनुभयो। युवराज पारसको हृदयेन्द्र जन्मेको छैन, छोरी जन्मेको छ पूर्णिका। भक्त थानेश्वर महाप्रभुले टीका लगाइदिएर ल तिमीलाई मैले भाइ दिएँ भनेको रे, तिमीलाई मैले भाइ दिएँ भने यो त भान्जालाई थाहा हो। भने भक्त थानेश्वर महाप्रभुको सदिच्छाबाट वरदानबाट पूर्णिकाको भाइ हृदयेन्द्र जन्म। तपाईँले बुझ्नुहोस् त, पुरानो बुढापाकाले तिमीलाई मैले भाइ दिएँ भनेर टीका लगाइदियो भक्त थानेश्वर महाप्रभुले। भने भक्त थानेश्वर महाप्रभुले नवाहा लगाएको कति वर्ष भयो? 2024 सालबाट। हामीले चाहिँ एकाहा लगाएको छ। त्यो चाहिँ श्रीमान ज्ञानेन्द्रले बक्साएर यसो गर भनेर गरेको नि, उहाँसँग बिन्ती चाहेर गरेको पनि होइन। नेपाल प्राज्ञिक मञ्चको तत्त्वावधानमा सम्पूर्ण नागरिकहरूको तर्फबाट गरेको हो यो कार्यक्रम। त्यस कारणले नेपालमा राज संस्थाको स्थापना हुन्छ, हृदयेन्द्र नेपालको राजा हुन्छ, त्यो पनि पक्का हो। अरू केही छ कि?
डाक्टर साहब, एउटा क्वेसन गर्छु।
हजुर,
पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्ने कुरा चलिरहेको छ, फेरि आज पनि राष्ट्रिय सभामा माओवादीका एक सांसदले पूर्व राजालाई गिरफ्तारी गर्न यति किन ढिलाइ गरिरहेको छ यो सरकार भनेर उनले पूर्व राजालाई गिरफ्तार गर्ने माग गरिरहेको छ। यो विषयलाई तपाईँले के कसरी लिनुहुन्छ?
अहिले टाइफाइड भन्छन् अचेल, उहिले उहिले बिखम ज्वरो भन्थ्यो कि, त्यो बिखम ज्वरो भएकोमा चाहिँ आफै बराबर आउँछ, उसले के बराबर आउँछ के बराबर थाहै हुँदैन। त्यो बिखम ज्वरो आएको थियो बराबर आएको हो। अनि तपाईँहरू कुनै मन्दिरमा गयो भने कुखुरा काट्यो, कुखुराको बलि दियो, टाउको पुजारी लिन्छ, शरीर फालिदिन्छ, बेतोडसँग चाहिँ उफ्रन्छ त्यो कुखुरो, कहाँ जान्छ कहाँ जान्छ उफ्रन्छ। त्यो कुखुरा मुर्कटा कुखुरा उफ्रेको जस्तो बिखम ज्वरो आएको मान्छे बराबर आएको जस्तो हो। त्यसमा चाहिँ अन्यथा मान्न हुँदैन, अन्यथा मान्न हुँदैन। अब अन्तिम कुरा के हो भन्दाखेरि नेपालमा संवैधानिक राज संस्थाको स्थापना हुन्छ, हृदयेन्द्र चाहिँ नेपालको राजा हुन्छ, नेपालको मात्रै नभइकन विश्वको हृदयको केन्द्र हुन्छ।
डाक्टर साहब, एउटा कुरा मैले प्रश्न जस्तो कि तपाईँले अघिल्लो कार्यक्रममा 15 गते नै राज्यद्रोह के अरे राजा फर्किनुहुन्छ अथवा गणतन्त्रको अन्तिम दिन हो भनेर जुन हिसाबले भन्नुभयो र आज के भन्नुभयो तपाईँले, होइन राज्य आरोहण भइसक्यो, हामी त भोज मनाइरहेछौँ भन्नुभयो, भोज खाइसक्यौँ भन्नुभयो।
हजुर, भोज खाइसक्यौँ।
मनको लड्डु घिउसँग खाने।
तपाईँहरूको मनको लड्डु घिउसित खाने प्रक्रिया कहिलेसम्म चल्ने हो? अहिले नैराश्यता यति छ कि राजावादी शक्तिहरू अथवा त्यो आन्दोलन तुइयो, अब राजा फर्किन्नन् भन्ने छ, यसलाई कसरी फस्टाउनु?
अब यो कुरो के हो भने यहाँ कोही कतिपय साथीहरू वैशाखै महिनामा गति आरोहण हुनुपर्छ भन्ने पनि थिए। ढिलो भयो ढिलो भयो ढिलो भयो। मैले असारको 1 गते तपाईँहरूले कालिदासको मेघदूत पढ्नुभयो होला, आषाढस्य प्रथम दिवसे, आषाढको पहिलो दिनमा मेघ चाहिँ दक्षिणबाट उत्तरतिर आउँछ अनि वर्षा हुन्छ भनेको छ। मैले आषाढको 1 गते भनेको थिएँ, तर मुहुर्त अगाडि नै आइसक्यो। जेठ नलाइकन यो राज्यारोहण हुँदैन, किन ग्रह गतिले प्रभाव पार्न पर्छ। र श्री 5 ज्ञानेन्द्रको चाहिँ नि मीन लग्न, मीन लग्नमा वैशाख 1 गतेदेखि शनि आएर बसेको छ। लाभस्थानको स्वामी शनि, 12औं स्थानको स्वामी शनि, लाभस्थानबाट लाभ हेर्ने, 12औं स्थानबाट विदेश हेर्ने। लग्नमा चाहिँ शनि आएर बस्यो भने त्यसको फल के हुन्छ? तुलाको दण्ड मीनस्थ लग्नस्थ शनिश्चर करोति भूपतिर जन्म वंशेज नृपतिर भवेत्। तुलामा दण्ड भनेको धनुमा मीनमा लग्नमा शनि आएछ भने करोति भूपतिर जन्म, राजाको जन्म गराउँछ। वंशेज नृपतिर भवेत्, आफ्नो वंश पनि राजवंश समान बनाउँछ भने त राजा त गति चढ्ने त भइगयो। र अब मीन लग्नको स्वामी बृहस्पति अहिले तेस्रो स्थानमा छ, तेस्रो स्थानमा छ। अब जेठको 1 गतेदेखि चौथो स्थानमा जान्छ। चौथो स्थानमा बसेको बृहस्पतिले दशौं स्थानमा आफ्नै घर देख्छ। दशौं भवननाथ केन्द्र कोणे धनस्थे अवनिपति बलायाने स्वस्थ सिंहासनेसु स भवति नरनाथ विश्वविख्यात कीर्ति। जब बृहस्पति सरेर चौथो स्थानमा गएर चाहिँ दशौं स्थानमा देख्दैन, त्यो बेलासम्म मुहुर्त आउँदैन भनेर रोकेर राखेको त मैले नै हो। यहाँ त भरे भरे अहिले नै अहिले नै भरे भन्छ, अहिले हुँदैन भनेको छ। त्यस कारणले दशौं भवननाथ केन्द्र कोणे धनस्थे अवनिपति बलायाने स्वस्थ सिंहासनेसु स भवति नरनाथ विश्वविख्यात कीर्ति। भारतका नेपालका ज्योतिषीहरूले भन्नुहोस् न, जगमालले भनेको कुरो मिल्दैन भनेर भन्नुहोस् त, कसैको ताकत छ? ज्योतिषशास्त्र त्यही हो, कुण्डली राजाको कुण्डली त्यही हो।
तर यत्रो ज्योतिष शास्त्रको भनेको मिल्छ भनिरहँदा 15 गते त 200 जना नै पक्राउ गर्ने गरी तपाईँको ज्योतिषले काम गरेन होइन? 3 गुणेको घटना राम्रोसँग निहाल्नुभयो नि होइन?
त्यो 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 घटनाले पनि एउटा पाठ सिकाएको छ।
कहाँ चुक्नु भयो तपाईँहरू?
हामी चुकेका छैनौँ, त्यसले पनि पाठ सिकाएको छ। त्यसको चाहिँ भिडियो आउँदैछ, माथि चाहिँबाट चाहिँ लुकेर लुकेर चाहिँ नि अब टियर ग्यास हान्ने, बन्दुक हान्ने भने गोली त आम्ने सामने हुँदाखेरि हान्नुपर्छ, आमतिर हान्ने, पछाडि फर्किया मान्छेलाई गोली हान्ने, कति दूरीमा गोली हानेको छ, बुढीपेटमा गोली हानेको छैन। त्यो कायरपना हो, त्यो सरकारको कायरपना हो। अब गणतन्त्र हो भन्छ भनेदेखि त्यो आन्दोलन गर्न पनि पाउँछ, ढुङ्गा हान्न पनि पाउँछ, नारा के अरे राके जुलुस निकाल्न पनि पाउँछ, बन्द गर्न पनि पाउँछ। तर त्यसले गर्न नदिनु त्यो सरकारको पनि दायित्व हो।
डाक्टर साहब, जुन हिसाबले तपाईँहरू 22 गतेदेखि सामूहिक गिरफ्तारी दिने कुरा गर्नुभएको थियो, त्यसमा पनि कुनै किसिमको अगाडि बढेको देखिएन। खासमा अब तपाईँहरू नै हार्नु भएको हो कि के हो खास?
होइन, 22 गते 21 गतेसम्म हाम्रो गिरफ्तार भएकाहरू बाहिर आउनु भएन भने हामी चाहिँ 22 गते गिरफ्तारी, सामूहिक गिरफ्तारी दिन्छौँ भनेर घोषणा गरेँ त मै। तर अहिले मैले त्यसलाई चाहिँ नि अहिले तत्कालको लागि स्थगित गरेँ। किनभने होइन होइन
सरकारले छाड्दैन।
पत्रकार सम्मेलन गरेर गयो नि।
पत्रकारमै भनेको
आजका दिनमा आफू नै पक्राउ पर्ने डर पो भयो कि तपाईँको? कसो
कुरा सुन्नुहोस् न। अब गिरफ्तारी दिने भनेपछि मलाई पनि नौरा सुवेदी जस्तो घरमा नजरबन्द गरिदेला, पक्रेर लैजाला।
डर त भएन कता कता?
पक्ड्यो भनेदेखि गोर्खाको 19 गतेको कार्यक्रम त बिथोलिने भयो नि त, पावर रिन्यू रिचार्ज त बिथोलिने भयो। त्यस कारणले 22 गतेको जुन सामूहिक गिरफ्तारी अहिले स्थगित हाललाई तत्कालको लागि भनेको छु। त्यो मौका अनुसार बन्दुक त भरेर राखेको छौँ नि त, फायर गर्ने बाँकी। अब मन्त्र त मनमनमा जपेको छु नि त।
तपाईँको शस्त्र अस्त्र अनुसार त्यो कहिले पड्केला अथवा कहिले विस्फोट होला त डाक्टर साहब?
अब 19 गते त हामीले भन्यौँ नि त, 19 गते त अभिषेक पनि दिइसक्यो, तिलक पनि लगाइसक्यो, भोज पनि खाइसक्यो, मुहुर्त त भइसक्यो। तर चाहिँ जेठ लाग्नुपर्छ, वैशाख एक महिना अझै खामोस खानुपर्छ। जेठदेखि चाहिँ बृहस्पति सर्छ, बृहस्पति सरेपछि मैले श्लोकै पढेर सुने, दशम भवननाथ केन्द्र कोणे धनस्थे अवनिपति भलायाने संस्थ सिंहासनेसु स भवति नरनाथ विश्वविख्यात कीर्ति। हामीले अभिषेक गऱ्यौँ। अझ गोर्खा दरबारमा एउटा चाहिँ पूजा बाँकी छ, त्यो राजसी पूजा। त्यो राजसी पूजा भनेको बाहिर देखिने गरेर गर्ने होइन, भित्रपट्टि गर्ने। त्यो राजसी पूजा भनेको यहाँको नेवारी परम्पराको जस्तो समयबजी चढाएर पूजा गर्ने, त्यो चाहिँ अहिले त नरबलि दिने ठाउँ रहेछ त्यो गोर्खा दरबार, तर नरबलि चाहिँ नि अहिले चाहिँ साध्य भएन र पिठोको मान्छे बनाएर बलि दिने त्यो चलन पनि अहिले हरायो। त्यस्तो ठाउँ हो, त्यहाँको राजसी पूजा गर्नु बाँकी छ। त्यो राजसी पूजा कहिले हुन्छ त? जब श्रीपाद ज्ञानेन्द्रको गद्दी आरोहण भएपछि श्रीपाद ज्ञानेन्द्र आफै सवारी भएर आफ्नै बाहुलीबाट त्यो राजसी पूजा गर्नुपर्छ। त्यो राजसी पूजा गर्दाखेरि त्यहाँको ब्राह्मण पुजारी, मगर पुजारी र श्रीपादको चाहिँ मात्रै बसेर पूजा गर्ने।
डाक्टर साहब, टिका टाला त भयो, अब जन्ती कहिले लानुहुन्छ त?
अब जन्ती मैले भने नि त जेठ नलागिकन चाहिँ नि त्यो राज्य लक्ष्मीले श्रीपाद ज्ञानेन्द्रले वरमाला पहिराउँदैन, किन बृहस्पति सर्न पऱ्यो नि। मैले अघि नै भने लौ अहिले गर्न पऱ्यो, भरे गर्न पऱ्यो, भोलि चैतदेखि नै भनेको मैले हुँदैन। बृहस्पति जब चाहिँ शनि नसरेसम्म, वैशाखमा शनि नसरेसम्म यो हुँदैन। अब जेठको 1 गतेदेखि बृहस्पति नसरेसम्म मुहूर्त ठिक हुँदैन, किन बिना मुहूर्तमा गरेको काम काँचो आँपलाई चाहिँ नि अहिलेको विषादी लगाएर खाएको जस्तो हुन्छ भनेको छु। अब जेठदेखि जेठको 15 गतेभित्रमा, अब 15 गते मैले किन तोकेँ भने कुनै मान्छे मर्न पऱ्यो भने त्यसैको जन्म महिना, जन्मबार, जन्म राशि, जन्म नक्षत्रमा मर्छ।
तर डाक्टर साहब एउटा कुरा
अनि 15 गते चाहिँ नि यो व्यवस्थाको अवसान हुन्छ भनेको कारण थियो।
डाक्टर साहब, अब तपाईँ आफै त प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ होइन? अब तपाईँहरूको यो के अरे प्राज्ञिक मञ्चले लिएका एजेन्डाहरू परिवर्तन हुँदै फेरिँदै गएको मैले बुझेँ यो प्रेस मिटमा होइन। यहाँ त सयौँ मान्छे हुनुहुन्छ, सयौँ चाहिँ हाम्रा पाहुनाहरू हुनुहुन्छ। अस्ति तपाईँहरूले 15 गते 30 गते पहिलो प्रेस मिटहरूमा जे भन्नुभयो आज ठ्याक्कै परिवर्तन हुँदै गएको छ। जस्तो तपाईँहरूले सनातन पद्धतिबाट साधना गरेर शक्ति प्राप्त गरिसकेपछि अब त्यो राज परिवारका लागि भनेर यहाँहरूले गर्नुभएको थियो, आज त्यो अनिर्णय अक्लिष्ट भयो। किनभने राज परिवारमा त्यो न पूजाआजाको प्रसाद आयो न त्यो त्यसका लागि निर्देशित थियो, तपाईँहरू त्यो थिएन भन्नुभयो यहाँले, प्रश्न रेकर्ड छ होइन। अब साँच्चीकै हाम्रो नेपालमा तपाईँहरूले जुन काम गर्नुभएको छ यो त एउटा हिन्दू राष्ट्र बनाउनका लागि त्यो लाइनमा त्यो ट्र्याकमा हो भनेर आम जनताले त बुझिसकेका छन्। अब हिजो हजुरबा राजा बनाउने कुरा थियो पूर्व राजा ज्ञानेन्द्र शाहलाई, अब नाति राजा बनाउने भन्ने कुरा पनि यहाँले 10 मिनट अगाडि पनि भन्नुभयो। अब साँच्चीकै दक्षिणमा चाहिँ शस्त्र अस्त्र सहित त्यहाँ चाहिँ बम गोला बारुद खरिद गरिरहेको अवस्था छ। अब दक्षिणमा शान्ति भएन, त्यहाँ चाहिँ अशान्ति फैलियो भने नेपाल सुरक्षित होला के? हामी अब धार्मिक रूपमा अशान्त हुनुपर्ने, धर्मका नाममा मानवता चाहिँ हरण हुनुपर्ने, जनधनको क्षति हुनुपर्ने हो। यसलाई पनि अलिकति सङ्केत गरिदिनु न।
अब हामी विचलित भएका छैनौँ। हृदयेन्द्र अहिले भर्खरै चाहिँ नि बाजेको सट्टा नाति राजा हुने भने होइन नि त। बाजेको चाहिँ नि सट्टा अहिले भर्खरै हृदयेन्द्र राजा हुने भनेको होइन। हृदयेन्द्र राजा हुन्छ। राज्यारोहण र राज्याभिषेक त श्रीपाद ज्ञानेन्द्र नै हो। र अब दरबारमा किन टिका लगाएनौ भने श्रीपाद ज्ञानेन्द्रको सदिच्छा के छ? यदि म राजा हुने हो भने नेपाली जनताको सदिच्छा अनुसार राजा हुन्छ भने कुनै विदेशीले ल्याएर राजा हुने होइन। यहाँ दक्षिण कुरा सुन्नुहोस्,
होइन, भारतले मुख खोलिसक्यो, भारतीयहरू यहाँ नेपालमा आइसके, कुरा खुलिसके। हामीले हिन्दू राष्ट्र चाहेको हो तर राष्ट्र चाहेको होइन। अब मित्र राष्ट्रले मुख नखोलिकन त नेपालमा पातै हल्लिँदैन, हजुरले जता भने पनि।
25 गते पनि योगीको देखियो नि कार्यक्रममा।
कुरा सुन्नुहोस्, अब कुरा सुन्नुहोस्, अब होइन कुरा सुन्नुहोस्। अब मैले पहिल्यैदेखि नै भनिरहेको छु, मलाई टार्गेटमा पनि राखेको छन् किन यस्तो कुरा गर्यो भनेर। यो भारतले ल्याइदिएर राजा हुने, अमेरिकाले ल्याइदिएर राजा हुने, चिनले ल्याएर राजा हुने होइन। यदि म राजा हुने हो भने नेपाली जनताको सदिच्छा अनुसार म राजा हुनेछु।
राजा हुने।
त्यो त्यहाँले हामी यो त नेपाल प्राज्ञिक मञ्चको तत्त्वावधान हो, सम्पूर्ण नागरिकहरूबाट गरेको पूजा हो नि त। जब खड्ग स्थापना गरेर खाँडो जगाएर खड्ग स्थापना गरेर त्यसलाई अभिषेक दियौँ, तिलक दियौँ, महाकाली नृत्य नाच्यो, ब्राह्मणहरूले चाहिँ स्वस्ति वाचन गरे, राज्याभिषेक त भइहाल्यो। र अब भारतको डर मान्न हुँदैन। मैले फेरि दोहोऱ्याएर भन्छु एउटा खरो कुरा, मलाई किन भनेको होला यस्तो कुरो, भारतसँग जोरी खोज्ने, भारतसँग जोरी खोज्ने मान्छे पनि चाहियो। किनभने नेपाल र भारत अहिले आफ्नो राष्ट्र, राष्ट्रियता र स्वतन्त्रताले अलग अलग सार्वभौम सत्ता राष्ट्र हो। तर नेपाल र भारतको धार्मिक आस्थाको केन्द्र र संस्कृतिको अन्तर्वस्तु एउटै छ। तर भारतले जय हिन्द जय हिन्द जय हिन्द भने सत्यमेव जयते भने कुटु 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 नेपाललाई दुःख दिइरहन्छ।
अब तपाईँहरूले दुःख दिन लाग्नुभयो शक्ति।
कुरो सुन्नुहोस्, कुरा सुन्नु। नेपाललाई दुःख दिने भनेकै भारतले हो, जय हिन्द र जय सत्यमेव जयतेको नारामा। तर भारतले नेपाललाई दुःख दिँदाखेरि नेपाल त्यसको प्रतिवाद गर्न सक्दैन, नेपाल निरीह छ।
डाक्टर साहब, म एउटा
कुरो सुन्नुहोस् न मेरो कुरा, नेपाल निरीह छ, त्यसको प्रतिवाद गर्न सक्दैन। तर न्याय कसले गर्छ? दैवले न्याय गर्छ। मैले पटक पटक यो कुरो भनेको, दैवको न्याय के हो? उसले जवाहरलाल नेहरूको पालामा वल्लभभाइ पटेलले हैदराबादलाई जितेपछि अब नेपाललाई पनि मिलाउनु पर्छ भने नेहरूले के भने, नेपाललाई मिलाउनु हुँदैन भारतमा, यति लामो चिनसँगको सिमाना, नेपाललाई स्वतन्त्र छोड्नुपर्छ, तर आफ्नो अनुकूलमा राख्नुपर्छ नेपाललाई भनेको। हुन पनि नेपालले अति प्राचीन कालदेखि भारतलाई आफ्नो अनुकूलमा राखेर आफू भारतको अनुकूलमा रहेर नेपालको अस्तित्व जोगाएको त्यो पनि हो। तर भारतले दुःख दिइरहन्छ। तर त्यो वल्लभभाइ पटेलले कसले मार्यो? कसले मार्यो? दैवको दण्ड बज्रेन त्यसको थाप्लोमा मरिहाल्यो। त्यसपछि इन्दिरा गान्धी पूर्वी पाकिस्तान, पश्चिमी पाकिस्तान, पूर्वी पाकिस्तानलाई चाहिँ भारतमा विलय गराउने भने सकेन, ब्रेक त गरायो नि त बङ्गलादेश। त्यसपछि नेपालतिर फर्क्यो, नेपालतिर फर्क्यो, आफ्नै अङ्गरक्षाले ठहरै बनाइदियो। दैवको न्याय भयो कि भएन? दण्ड। त्यसपछि राजीव गान्धीको पालो आयो। राजीव गान्धी भने त्यो गान्धी हो, त्यो खाँ हो, फिरोज खाँको छोरो, फिरोज खाँको छोरो। महात्मा गान्धीले इन्दिरा गान्धीले तैँले बाटो बिराइस् नानी, पण्डित जवाहरलाल नेहरूको छोरी खाँ भन्न भएन, मेरै जातले भने गान्धी बनाएको, त्यो खाँको छोरा हो। अहिले भारतीय मिडियाले के भन्छ भने एउटा चाहिँ हिन्दू आमाको कोखबाट जन्मेको इन्दिरा गान्धी हिन्दू, तर खाँसँग बिहा भएपछि त्यो हिन्दू हुन्छ कि खाँ हुन्छ? यहाँ आएपछि पशुपतिमा चाहिँ पस्न खोजे, पशुपतिमा खाँको छोरो श्रीमती इटालियन क्रिस्चियन, पस्न दिएन। मैले भनेको होइन, मिडिया हेर्नुहोस् न, भारतको मिडियाले। अनि यहाँ नाकाबन्दी लगाइदियो, के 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 के, त्यसलाई पनि ठहरै बनाइदियो। अहिले मोदीको हालत के छ? प्लेटफर्ममा चिया बेच्नेको छोरो आफै पनि चिया बेचेको, मुक्तिनाथमा आएर नीलकण्ठ नारायणको तपस्या गरेर दामोदर कुण्ड गएर नरेन्द्र दामोदर मोदी मानस सरोवरको तीर्थयात्रा गरेर अहिले विश्वमा हिन्दू धर्मलाई उजागर गर्ने सर्वश्रेष्ठ व्यक्ति मोदी हो, त्यो ऋषि हो। नवरात्रमा कागतीको पानी खाएर चाहिँ पूजा गरेर बस्छ, तर नेपाललाई कुटु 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 दुःख दिने त्यही मोदी हो। अहिले के भयो? अनैतिक काम गर्ने पनि त्यो मोदी हो। नेपाललाई दुःख दिने अनैतिक काम गर्ने, जस्तो आमालको गजुरै नराखिकन त्यो मन्दिरमा रामको प्रतिष्ठा गरेको होइन, शङ्कराचार्यले गर्न हुँदैन भन्दा रोक्दा रोक्दा रोक्दै गरे। यहाँका म चाहिँ गुरु भन्ने, पण्डित भन्ने, जोगी जालन्धरहरू सबै गए त्यहाँ हाजिरी दर्शाउन, किनभने उताको पिण्ड खाएको छ नि त, रिन्यू रिचार्ज गर्न जानु पऱ्यो परेन फर्केर। तिनजना जोगी गएको छैन, बुझ्नुहोस् तपाईँहरूले। आत्मानन्द गिरी, ज्ञानानन्द सरस्वती, रमणानन्द गिरी, पक्का जोगी भनेको ती तिनजना, अरू सबै गए उता हाजिरी देखाउन। तर अहिले के भयो? मोदीको सरकार अहिले चाहिँ नि प्रतिपक्षीको राम्रो गठबन्धन भयो भने मोदीको सरकार अहिले भर्खरै ढल्छ। किन?
अहिले शक्ति प्रदर्शन गरिरहेका छन्, हेर्नुहोस् त, पाकिस्तान र भारतको।
कुरा सुन्नुहोस् न, कुरा सुन्नुहोस् है, तेरेको कुरा सुन्नुहोस्। अहिले भर्खरै ढल्छ मोदीको सरकार। अहिले भाजपाभित्र चाहिँ फाटो परेको छ। कसरी फाटो परेको छ? तपाईँहरू राजनीतिक विश्लेषक भन्नुहुन्छ, जगमालले राजनीति जान्दैन। जगमालले के जानेको छ, के जानेको छैन? जगमालले जानेको अरूले जानेकै छैन।
अहिले हिन्दू धर्मलाई टेम्पोमा ल्यायो भाजपा, कसरी आयो? हिन्दूको नाराले। मोदीले भन्दा बढ्ता हिन्दूको नारा ल्याउन सक्ने आदित्यनाथ। अमित शाहले सक्दैन हिन्दूको नारा ल्याउन। मोदीपछि अमित शाह, अमित शाहपछि आदित्यनाथ। मभन्दा पहिले त आदित्यनाथ प्रधानमन्त्री हुने भयो भनेर त्यही अमित शाहले आदित्यनाथको ज्वरो खन्न थालेको छ। अहिलेको चुनावमा के भयो? आदित्यनाथको उम्मेदवार नि सबै चाहिँ अमित शाहका उम्मेदवार। युपीमै चुनाव हार्यो, अयोध्यामै चुनाव हार्यो। अहिले आदित्यनाथ र अमित शाहको बिचमा फाटो परेको छ, मोदीलाई फाटी मर्नु भएको छ। अब उतापट्टि चाहिँ पाकिस्तानसँग युद्ध हुने भयो, अरुणाचलतिर अब चाहिँ नि चीनसँग युद्ध हुन्छ। उसले राजा महेन्द्र नाकाबन्दी लगाइदियो 17 सालमा। लद्दाख र नेपालतिर चाहिँ नि नेपालको सहयोगको लागि चीनले आक्रमण गरेको छ भारततिर। अहिले उता पाकिस्तानसँग युद्ध हुन्छ, अब अरुणाचलतिर चीनले युद्ध गर्छ। अनि हामीले बिरायौँ बाबा। अब अर्को कुरो,
नेपाललाई फाइदा हुन्छ
अहिले कस्तो कुरो नबुझेको तपाईँ? उता अल्मलिनी हामीले बिरायौँ, हामीले बिरायौँ भनेर चाहिँ अहिले पछुताएको छ भारत। जस्तो अब तपाईँहरू मुक्तिनाथतिर जानु, झारजङमा एउटा लालमोहर छ अघि जुम्लाका राजाको, श्री बद्रीनाथ जयती श्री मुक्तिनाथ सहाय भनेको छ। बद्रीनाथको जय हुन्छ तर मुक्तिनाथको सहाय हुनुपर्छ। भारतको जय हुन्छ तर नेपाल सहाय हुनुपर्छ। नेपाल सहाय नभएसम्म भारतको जय हुन्छ। किनभने यो चाहिँ वैदिक सनातन अधिराज्यको उद्बोधन भएको देश हो यो। जस्तो जुन बेलामा यो भारतका के अरे अमेरिकाका राष्ट्रपति बाराक ओबामा राष्ट्रपति थिए, सिङ्गापुरमा G20 को शिखर सम्मेलन भएको थियो। त्यतिखेर टर्कीका प्रधानमन्त्री डाक्टर अहमद, टर्की भनेको इस्लाम राज्य, अब त्यो अहमद पनि इस्लाम, उसले के भन्छ, Nepal is the center of spirituality in the world भन्छ, India is the center of spirituality in the world भन्दैन। हामी त नेपाललाई हामीले थाहै छैन त्यो कुरा। बाराक ओबामा हनुमानको प्रतापले म राजा के अरे राष्ट्रपति भएँ भन्छ। अहिले पनि हेर्न त ओबामा हनुमान भन्यो भने देखिन्छ। दरबारमा हनुमान स्थापना गरेको दरबार विश्वमा कहीँ छ? हनुमान ढोका छ त्यहाँ। अघि मल्ल राजाले हनुमान ध्वज भन्ने लिन्थे, तर अब हामी आफ्नै कुलदेवताको मूर्ति बेचेर खाने असत्य नेपालीहरू, बाबुबाजेले राखेको गुठी मासेर खाने। त्यस कारणले हामीलाई त अरूले सम्झाएको छ, सम्झाएको छ, सम्झाएको छ। त्यस कारणले भारत देखेर डराउन हुँदैन। अमेरिका पनि कायल भयो। अनि अमेरिका राष्ट्रपतिले के भने त, नेपाललाई भत्ताभुतुङ र लथालिङ्ग बनाउन अमेरिकाले अरबौँ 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 रुपियाँ खर्च गरेर त्यो फ्रड हो, ठग हो भनेको छ। चारवटा शीर्षकमा पठाएको छ, एउटा ethnic diversity, political diversity, de Hinduism र एमसिसी। उसको कुरो आयो नि त, नेपालप्रति सकारात्मक भावना। किन सकारात्मक भावना आयो? तपाईँहरूले चाहिँ इन्क्वायरी गर्नु, तहकिकात गर्नुहोस्। अघि व्हाइट हाउसमा यहुदी र मुसलमान, हिन्दूको त परे जाऊ, यहुदी पनि पस्न नपाउने, मुसलमानको कुरै छोड्यो, क्रिस्चियन मात्रै पस्ने। तर अहिले अमेरिका राष्ट्रपतिको सल्लाहकारहरू भारतीय मूलका अनि अमेरिकी नागरिक, ती सबै हिन्दू। अमेरिकाको उपराष्ट्रपति क्रिस्चियन, तर उपराष्ट्रपतिका श्रीमती हिन्दू भइन् अनि उपराष्ट्रपति हिन्दू भइन्। अहिलेको चाहिँ भोटको निर्वाचनमा भारतको कामरूप कामाख्यामा साधना गरेको छ, पत्याउनुहुन्छ कुरा। ओबामा हनुमानको प्रतापले राष्ट्रपति भयो भनेर खल्तीमा हनुमानलाई हिँड्छ। अहिले कामरूप कामाख्यामा साधना गरे उनी भए। सबै हिन्दूले हेरेर आएको छ, भारतीय हिन्दूहरूले कामरूप कामाख्यामा साधना गर्छ। नेपालले किन माया माने त? Nepal is the center of spirituality in the world भनेका उमा महेश्वर संवादे, उमा र महेश्वरले संवाद गरेर सम्पूर्ण ज्योतिषशास्त्र तन्त्रशास्त्रको सम्बोधन उद्बोधन भएको ठाउँ यो। र उमाले सोध्ने, महेश्वरले भन्ने त्यो आगम तन्त्र, महेश्वरले सोध्ने उमाले भन्ने त्यो निगम, त्यो वेद आगम र निगमको उद्बोधन कहाँ भयो त? नेपालको चाहिँ गौरीशङ्कर हिमालमा भएको हो। अनि देवी देवताहरू कहाँ छन् त कलियुगमा? संस्कृतका महाकवि कालिदासले कुमार सम्भवमा के भन्नुहुन्छ? अस्तित्व श्यामदेशी देवतात्मा हिमालय नाम नगाधिराज। देवी देवताहरू त सबै हिमालमा चाहिँ छन् अहिले, भारतमा छ कि नेपालमा छ? मैले भारतको निन्दा गरेको होइन। त्यस कारणले भारत देखेर डर मान्नु पर्दैन। भारत आफै समस्यामा छ। भारतले मलाई क्षमा गरिदियो पशुपतिनाथ गोरखनाथ। मैले आदित्यनाथलाई के भनेको छु? गोरखनाथको जन्म नेपालको गोर्खामा भएको, त्यहाँ तिम्रो आराध्य देवता गोरखनाथको जन्म भएको नेपालले दुःख नदेऊ आदित्यनाथ, तिमी गोर्खामा आएर गोर्खा गोरखनाथ गुफामा 5 मिनट तपस्या गरेर तिमी प्रधानमन्त्री हुन्छ भनेको छ। मोदीलाई तिमीले सिद्धि प्राप्त गरेको थलो नेपालले दुःख नदेऊ मोदी, कसैले भन्न सक्छ? कसैले भन्न सक्छ? 3 करोड नेपालीको प्रतिनिधित्व गरेर जगमान गुरुले भनेको छु मैले। भने जगमान गुरुले राजनीति जाने कि जानेन?
राजनीतिको पनि यहाँ चाहिँ एउटा विशिष्ट व्यक्तित्व हुनुहुन्छ। डाक्टर साहब लामो भयो होइन।
हजुर हस्।
अब यो नेपालका ठुला राजनीतिक दलदेखि वैकल्पिक पार्टीसम्मलाई भारतीय अधिकारीले सोधपुछ गरे। 4-5 वर्ष अगाडिदेखि भारतीय गोर्खा सैनिकमा जाने युवाहरू रोकिएको अवस्था थियो, उनले नलिएको अवस्था थियो। यहाँको नागरिक मञ्चलाई, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उनले नसोधेर गयो। अब साँच्चीकै भारतले मागिरहेछ नि गोर्खा सैनिकका लागि नयाँ भर्ती अथवा नेपालका आर्मीको सपोर्ट लिनु पर्ला भारतलाई त्यो युद्ध छिन्नका लागि। अब तपाईँहरूको सल्लाह चाहिँ के दिनुहुन्छ? भारतलाई सपोर्ट दिन्छ कि दिँदैन?
अब लाउरे, म लाउरे होइन, मेरो बाबुबाजे पनि लाउरे थिएनन्। म के भन्छु भन्दाखेरि लाउरे जानुपर्छ, तर गोर्खा मेजर भइसक्यो। गोर्खा मेजर भएपछि त सम्पूर्ण आवश्यकता पुरा भयो नि। गोर्खा मेजरले आफ्नो छोरालाई सिपाहीमा भर्ना गर्न हुँदैन। सुबेदार मेजर भयो, कप्तान भयो अहिले इन्डियामा, उसले आफ्नो छोरालाई सिपाही बनाउन हुँदैन। डाक्टर पढाऊ, इन्जिनियर पढाऊ, प्रोफेसर गरौँ। मेरो कुरा त्यही हो।
डाक्टर
आधारभूत आवश्यकता पुरा नभइन्जेल जान पर्यो, जान पर्यो, तर आधारभूत आवश्यकता पुरा भएपछि जान हुँदैन। मेरो कुरा त्यो हो। के भन्नु
साहब अलिकति यो बाहिर गएर मुलुक पृष्ठभूमिमा जाउँ। जस्तो कि तपाईँले पोखरामा दुर्गा प्रसाई हतियार हो, घोडा हो, उसको हातबाट हतियार झर्न दिन्न भनिरहँदा अहिले जेलमा पुग्दा तपाईँको कुनै पनि त्यो हिसाबको कुनै शब्द आएन, खास किन?
होइन, मैले चाहिँ नि दुर्गा प्रसाई भनेको एउटा खरो फलाम हो, त्यसको खोडा बनाउनु पर्छ। र दुर्गा प्रसाद कदम कदाचित दुर्गा प्रसादको रङ्ग ढङ्ग पुगेन, त्यही भनेको छु, रङ्ग ढङ्ग पुगेन, उसको हातबाट खोडा खस्यो भने भुइँमा बजारिने दिने, त्यो खोडा मैले थाम्नेछु भनेको छु। अब नवराज सुवेदीको अभियान तुइयो भने म तुउन दिन्न भनेको छु, तर म जिन्दाबाद मुर्दाबाद ढुङ्गा हानेर जाने, बार भत्काउने, पुलिससँग जोरी खोज्ने व्यक्ति होइन। म त मन्दिर मन्दिर गरेर चाहिँ शक्ति देवे भगवान्, गर्ज गर्ज क्षण मुढ मधु यावत पिवामय मया तोही हतेत्रैव गर्जी सिन्तासी देवता। हे बुद्धि नभएको मूर्ख हो, मैले मधु पिइन्जेल तिमीहरू गर्ज, मैले तिमीहरूलाई मारेपछि छिट्टै देवताहरू पनि गर्जने छन्। म त्यो सिद्धान्तको व्यक्ति हुँ। अनि अर्को कुरो अब लास्ट गरौँ। भारतमा इन्दिरा गान्धीको समयमा पाकिस्तान र चीनसँग युद्ध भयो। इन्दिरा गान्धी डराइन्। त्यो इन्दिरा गान्धी भनेको सनातन कुल धर्म रहने महिला होइन, त्यो पनि म ठोकेर भन्छु, किनभने काश्मीरी ब्राह्मण, नेहरूको एकल छोरी प्यारी, यसो छोरी यसो छोरी सम्झाउँछ सम्झाउँछ सम्झ, घरमा होस्टेलमा बस्न गइन्, होस्टेलमा चिठी लेखेर पठाउँछ, हामीले उहिले नेहरू लेटर भनेर पढ्थ्यौँ। बाउले यति भाँति सम्झाउँदा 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 आफ्नै बाउको बिहे फिरोज खाँसँग गइन्, छोरो जन्म्यो। सनातन कुल धर्म रहने महिला रहेछ त थियो नि, होइन, तर अरिपरेको घरिमा हे राम भन्छ। अनि इन्दिरा गान्धीले पाकिस्तान र चीनसँग युद्ध हुँदाखेरि डराइन्। पाकिस्तानसँग किन डराइ, चीनसँग त डराउनु पऱ्यो, पाकिस्तानसँग किन डराइन्थ्यो यत्रिको पाकिस्तानसँग भने त्यतिखेर चीन र अमेरिकाले भारतको विरुद्धमा पाकिस्तानसँग आँखा चिम्क्याएको थियो। अनि गोरखपुर गीता प्रेसका संस्थापक पण्डित हनुमान प्रसाद पोद्दारसँग सोध्छ। हनुमान प्रसाद पोद्दार भनेको कलियुगको ऋषि, यो युद्ध जित्ने उपाय के छ भन्छ इन्दिरा गान्धीले। हनुमान प्रसाद पोद्दारले के भन्छ भने युद्ध जित्ने शक्ति शतचण्डीको अनुष्ठान हो। अहिले शतचण्डीको अनुष्ठान गर्ने चाहिँ समय छैन, किन लडाइँ त सुरु भइसक्यो। यो विधिले चण्डीको चाहिँ पारायण गरेर युद्ध जितिन्छ भनेको छ। त्यो कुरो गोरखपुर गीता प्रेसबाट प्रकाशित हुने कल्याण पत्रिकामा छापिएको छ। कल्याण पत्रिका भनेको एउटा धार्मिक गजेट हो, त्यो जथवा तथवा व्यक्तिको लेख छापिँदैन। त्यहाँ त स्वयं पण्डित हनुमान प्रसाद पोद्दारको पाक हामी चिन युद्धमा इन्दिरा गान्धीले आफूलाई सोधेको, आफूले जवाब दिएको कुरा त्यहाँ छ।
डाक्टर साहब, यो विगत छँदैछ, यसलाई म एउटा प्रश्न गर्न चाहन्छु तपाईँलाई।
त्यस कारणले अब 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 अरू कुरो सिद्धियो।
सम्भवतः यो प्रश्नको उत्तर यहाँ भएका सबैजनाले सुन्न चाहनुहुन्छ।
हजुर,
तपाईँ राजाको नजिक हुनुहुन्छ, निकट हुनुहुन्छ, तर तपाईँले त 15 गते नै गति आरोहण हुन्छ भन्नुहुन्छ, तर राजाको विषयमा कुनै पनि धारणा आएको देखिँदैन। आम सर्वसाधारणहरूले पनि राजा चाहेका छन् यिनीहरू मात्र उम्लिएका छन् भन्छन्, यसलाई चाहिँ के भन्नुहुन्छ?
कसले भनेको तपाईँले
सामाजिक सञ्जालको
अब धेरै धेरै स्टप गर्नु।
भयो भयो भयो। अब
भयो गुरुले यो प्रश्नको जवाब दिनुहुन्छ अनि बन्द।
होइन,
होइन, अब ज्यादा क्वेसन नगर्नु,
अब कुरो के हो भने,
शान्त रहँदा एकछिन।
अब अहिले कुरो के भन्छ, मान्छेले के सोच्छ भने जगमान गुरुले त राजालाई त खल्ती हालेर राखेको छ, दिनदिनै भेट हुन्छ होला, इमेल हुन्छ, फोन हुन्छ होला भने त्यो होइन। पोखराको सवारीमा र गोर्खाको सवारीमा सवारी चलाउने होइन कि यो मन्दिर यो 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 भने उहाँलाई ब्रिफिङ गर्ने मौका मैले पाएँ, त्यति हो राजासँगको सम्बन्ध। तर अब नयाँ वर्षको सन्देशमा श्रीपाद ज्ञानेन्द्रबाट के सन्देश बग्छ तपाईँलाई थाहा हो। 2082 सालमा नेपाली जनताको सदस्य पुरा हुनेछ भन्ने कुरा सिद्धियो कि सिद्धिएन? नेपाली जनताको सदस्य के छ? नेपाली जनताको सदस्य के छ भने नेपालमा संवैधानिक राजतन्त्रको स्थापना, वैदिक सनातन अधिराज्य नेपालको स्थापना। जनताले त बहुदल चाहेको छैन, तर श्री 5 ज्ञानेन्द्र स्वयंले बहुदलीय प्रजातन्त्र भनिबसेको हुनाले हामीले नचाहे पनि राजाको आज्ञालाई सिरोपर गरेर मुटुमाथि ढुङ्गा राखी बोल्नु परेको छ र भनेको थियो। बहुदलीय प्रजातन्त्र संस्थागत विकास भनेको हो। त्यो सदिच्छा 2082 सालमा पूर्ण हुनेछ भने कुरो सिद्धिएन। कस्तो कुरो नबुझेको लाटो कुरो गर्नुहुन्छ तपाईँहरू।
अब तपाईँहरूले आफ्नो आफ्नो शक्ति निकालिसक्नु भएको छ, अब त्यो बिस्तारै होला, हामी पनि आशा राखौँ होइन।
हस् हस्।
आज धेरै राम्रो धारणा दिनुभयो, धन्यवाद छ।
ए अब अर्को कुरो।